मोरङको सुन्दरहरैंचामा ह्युम्यानिटी ईन अस नामक एक सामाजिक संस्थाले ३ लाख बराबरको २४ वटा सामुदायिक विद्यालयलाई सरसफाईका सामग्रीहरु वितरण गरेको छ। सुन्दरहरैचा नगरपालिका स्थित उद्योग बाणिज्य संघको सभाहलमा बुधबार भएको सरसफाईसँग सम्बन्धित सामग्री वितरण तथा अनुशिक्षण कार्यक्रममा सो सामग्री वितरण गरेको हो। कार्यक्रमका प्रमुख अतिथि तथा सुन्दरहरैचाका उपमेयर धनमाया तामाङले कार्यक्रमलाई सम्बोधन गर्दै नगरलाई सफा र स्वच्छ बनाउन नगरपालिकाले प्राथमिकतामा राखेर सरसफाईका कार्यक्रम अघि बढाउने बताएकी छिन्। जीवन विज्ञानका प्रशिक्षक तथा कार्यक्रमका प्रमुख प्रशिक्षक शेखर ढकालले कार्यक्रममा उपस्थित शिक्षक तथा विद्यार्थीहरूलाई सरसफाई सम्बन्धी प्रशिक्षण प्रदान गरेका थिए। उपस्थित सबै अतिथिहरूले कार्यक्रममा बोल्दै सुन्दरहरैचा सफा र स्वच्छ बनाउन सबै नगरवासी नै लागि पर्नुपर्नेमा जोड दिएका थिए भने कार्यक्रमका अध्यक्ष दिपा विष्टले आगामी दिनमा अझै प्रभावकारी कार्यक्रमहरू गर्दै जाने जनाएकी छिन्। कार्यक्रममा प्रति विद्यालयलाई २ थान फोहोर फाल्ने कन्टेनर, ५ थान झाडुकुचो, साबुन, रुमाल, धुलोदानी र प्रत्येक विद्यालयका ५ विद्यार्थीहरूलाई रु 500 बराबरको दैनिक सरसफाईका सामग्री वितरण गरेको छ। कार्यक्रम अनु निरौलाले सञ्चालन गरेकी थिइन् भने ह्युम्यानिटी ईन अस संस्थाका प्रदेश नम्बर 1 का संयोजक दिपा विष्टको अध्यक्षतामा सम्पन्न भएको हो।